सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। आज हामी जुम्ला जिल्लाको सिजा गाउँपालिका वडा नम्बर 2 अगस्तीबाडामा पुगेका छौँ। त्यहाँ एकजना 55 वर्षका बाजे हुनुहुन्छ, सिंहवीरे खत्री। उहाँको प्रतिभा थुप्रै छ। उहाँको प्रतिभालाई युट्युब च्यानलबाट अथवा सामाजिक सञ्जालमा हामीले बाहिर ल्याउनको लागि प्रयास गरेका छौँ। सिंहवीरेजी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद छ हजुर, एकदम।
तपाईँ त 55 वर्षको भइसक्नु भएको छ। तपाईँसँग थुप्रै प्रतिभाहरू छन्। अहिले दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँलाई अचम्म लाग्न सक्छ दर्शक महानुभावहरू, उहाँको जिब्रो कुरा गर्दाखेरि लाग्छ, गीत गाउँदाखेरि लाग्दैन। उहाँ गीत सजिलै तरिकाले गाउनुहुन्छ, कुरा गर्दाखेरि एकदमै जिब्रो लागिरहेको छ। अनि सिंहवीरेजी, तपाईँ एउटा गीत गाउनुहोस्।
हे घुम्दा छ ओ मन रामदेवका घैँचा भित्र हे उजित छ म कन जस्ता राम निवासी हे उजित छ म कन जस्ता राम निवासी।
सिंहवीरजी, तपाईँको यो जिब्रो लाग्ने कति वर्षको हुनुहुन्थ्यो नि त्यतिखेर?
म 11 वर्षको थिएँ। 11 वर्ष त अगाडि नभए अलिकता अलिकता लाग्थ्यो। 11 वर्ष पछाडि एकदम झन् झन् बढी बढी लाग्ने भयो।
यो तपाईँको के कारणले लागेको होला? केही त्यस्तो अनुमान छ तपाईँलाई?
केही मसँग अनुमान छैन। मैले हजारौँ किसिम मैले गरेँ, मेडिकल पनि गएँ, ठुला ठुला अस्पताल पनि गएँ, तर एक औषधि भने भेटिएन।
दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूले सुनिराख्नु भएको छ, सिजा उपत्यकामा रहेका प्रतिभाहरू थुप्रै छन्। उहाँको कला पनि लुकेर रहेको छ। आज हामीले सामाजिक सञ्जालबाट बाहिर ल्याएका छौँ। फेरि एउटा गीत गाउन सक्नुहुन्छ?
हे कृषि काण्डका वन रामका भाइ से हे खारा गया। हे केन रोन्छ हे मन केन लाग्छ हे सौराडिया।
अनि यो सिजा उपत्यकामा जेठ असाढको बेला, मार्सीधान रोपाइँको बेला अथवा असाढ गोड्ने बेला पनि गीत गाउने चलन छ महिलाहरूको। त्यस्तो के तपाईँलाई गीत आउँछ त्यो?
अलिकता छ। लासोइ हे मोरा लिखी हैला चाइरो एल्को जयसिंह हली बाउसे लाछै मोर, एल्की लाछा रोपनेरी लाछै मोर। लाछै मोरा।
यतिखेर तपाईँ दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। जुम्ला जिल्ला सिजा गाउँपालिका वडा नम्बर 2 अगस्तीबाडाका 55 वर्षीय सिङ्गविरे खत्रीले थुप्रै प्रतिभाहरू देखाइसक्नु भएको छ। अझै उहाँसँग थुप्रै प्रतिभाहरू छन्। सिङ्गविरेजी, यो सिजा उपत्यकामा मेला पर्वको बेला अथवा पूजाआजा गर्ने बेला त्यतिखेर देउडा गाउने चलन छ। त्यस्तो देउडा गाउने केही तपाईँलाई गीतको याद छ?
त्यो नाम पो छ अलिकता। ए पढ्न सुन भुइँकीको आकाश पाताल जडा, हे पढ्न सुन भुइँकीका आकाश पाताल जडा, हे दिन लामा दुखीका बाटो लामो परदेशीको, हे दिन लामा दुखीका बाटो लामो परदेशीको।
खत्रीजी, अनि तपाईँको यो 12 वर्ष 11 वर्षको उमेरबाट जिब्रो लाग्ने भएको छ। त्यहाँभन्दा अगाडि गीत गाउँदाखेरि तपाईँ कस्तो गाउनुहुन्थ्यो, अहिले जिब्रो लाग्ने भएदेखि कस्तो गीत गाउनुहुन्छ?
अगाडि देखि त उति अलिकता हुँदैन थियो, गाह्रो अप्ठ्यारो अलिकता हुँदैन थियो। यैपाला 11 वर्षदेखि पछाडि अलिकता अप्ठ्यारै हुन्छ।
तपाईँ नेपालको कुन कुन ठाउँमा पुग्नुभएको छ नि?
म हप्तै पुगेँ हुम्ला, मुगु, डोल्पा, असम, बझाङ, कालीकोट, बैतडी, बझाङ, कैलाली, कञ्चनपुर, नेपालगञ्ज, तमाडी बुटोल।
तपाईँ थुप्रै ठाउँमा जानुभएको छ, के गर्न जानुभएको नि त्यता?
कामला, गलैँचा, कामला सबै कुरा बेच्न।
ए, व्यापार गर्नको लागि जानुभएको छ। अहिले घरतिर के गर्नुहुन्छ नि?
अहिले घरतिर छन् एक 50सम्म बाख्रा छन्, त्यो हेर्दैछौँ, माथि पाटनमा बसेको छौँ।
आज चाहिँ ठ्याक्कै तपाईँ गाउँतिर आउनुभएको छ, हामी पनि गाउँतिर पुगेका छौँ। अनि तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ नि, को को हुनुहुन्छ?
एउटा उसो म, एउटा मेरो श्रीमती छ, दुई नाना नाति छन्, एउटा छोरो छ, एउटा बुहारी छ, एउटा अङ्कल छन्।
यति बेला फेरि दर्शक महानुभावहरूले गीत सुन्नको लागि रुचि राख्नुभएको छ, अनि फेरि एउटा गीत सुरु गर्नुहोस् न।
कल्लै टाँसै काजन काली पारी, हे घोरा किनाकाई, हे कल्लै टाँसै काजन कालै पारी, हे घोरा किनाकाई, हे दन्त आशै काजन हृदय आउँदो है हिल बगिद।
अनि तपाईँले यस्तो गीत गाउनको लागि बाजे बाबाबाट सिक्नुभयो कि अथवा छिमेकी दाजुभाइले गीत गाएर सिक्नुभयो कि यस्तो प्रतिभा तपाईँले कहाँबाट सिक्नुभयो नि?
मैले बाजे बाबाबाट पनि सिकेँ।
हजुर।
मागल आमा, मेरी आमा मागल भन्ने छिन्, मागल जोडो चुट्किलो भन्ने छिन्, सबै मैले आमाबाट सिकेँ।
आमाबाट सिकेको एउटा त्यो मागल भन्नुहोस् न, एउटा छोटो।
मागल त्यो एउटा व्रत बन्न गर्ने बेला हुन्छ त।
हजुर।
त्यो पनि हुन्छ। बच्चाको छैटी रात हुन्छ त बच्चा जन्मेपछि।
हजुर।
हो, त्यस बेला गरौँ है भनौँ।
सुरु गर्नुहोस्।
राउनी दाउ दाउ नाना बाउ राउनी दाउ दाउ राउनी दाउ दाउ नाना बाउ राउनी दाउ दाउ राउनी दाउ दाउ तेरै बाला राउनी दाउ दाउ राउनी दाउ दाउ नाना दुःख पाइन राउनी दाउ दाउ राउनी दाउ दाउ नुहान्याले यान्यो राउनी दाउ दाउ।
सिङ्गविरेजी, तपाईँलाई यो सिजा उपत्यकामा भित्र रहेका पुराना भाषामा रहेका गीतहरू मात्रै गाउन आउँछ कि यो भोटतिर मधेसतिर पनि घुम्नुभएको छ, हो त्यहाँका मान्छेहरूले गाउने गीत पनि आउँछ?
अलि अलि आउँछ, उति त आउँदैन।
कुन गीत आउँछ, भोटतिरको कि?
उतैतिरको आउँछ होला।
भन्नुहोस् एउटा गीत।
हे आयो मोटर कौडेलाबाट, अह हे घमो मोटर कोसी, आफू बसला अघिल्ला सिट, आह है हाम्रा खुला पछि, मालु रे मालु काटन दे, ए भैँसलु ब्याइछ थोरलु पाइछ, मालु रे मालु काटन दे, मालु काट्या पै पाप लागला, मालु रे मालु नकाटिदे।
दर्शक महानुभावहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, जुम्ला जिल्ला सिन्जा गाउँपालिका वडा नम्बर 2 चुलेल गाउँका सिङ्गविरे खत्रीसँग हामीले कुराकानी सँगसँगै उहाँको प्रतिभा पनि तपाईँलाई देखाइराखेका छौँ, सुनाइराखेका छौँ। अझै अब हामी यो भोटतिर गाउनुहुन्छ नि?
भोटतिर ए चुमा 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 लु लु लुमा चुमा छु चुमा आइ बाजुजी चुमा चुमा छु चुमा चुमा भनी चुमा आइकी छम।
यो भोटतिर गाउँछन्।
यस्तैबाट।
अनि तपाईँ यो सिजा क्षेत्र अथवा सिजा उपत्यका हिमा सिजा कनासुन्दरी गाउँपालिकाहरू पर्छ अहिले, अनि यी कुन कुन गाउँठाउँमा जानुभएको छ नि?
म पुरै गाउँमा,
पुरै गाउँमा व्यापार गर्न जानुभयो कि इष्टमित्रलाई भेटघाट गर्न जानुभएको छ कि अनि पुरानो चलन गाउँतिर जाने पनि थियो, त्यस्तोको लागि के को लागि जानुभयो?
यो अगाडि पुरानो थियो त चलन थियो त, त्यसमा राति राति गयौँ। पछि पछि यो चलन अब हट्दै गयो हट्दै गयो।
पहिला राति राति गाउँ गाउँ जाने चलन रहेको थियो, के गर्न जानुहुन्थ्यो नि?
त्यस्तै उसँग केटीसँग यो हाम्रो खस भाषाको भन्छौँ खेल्न भन्छौँ, खेल्न।
खेल्न अब के खेल्ने, यस्तै देउडा दोहोरी खेल्ने कि के खेल्ने?
यस्तै यो पाटनी गइसकेपछि यस्तै देउडा खेल्ने।
हजुर।
अब गोठभित्र गइसकेपछि बसेरै खेल्ने।
अनि गोठाभित्र खेल्ने, यस्तो पाटनतिर गएर केटीहरू एकपट्टि लाग्ने, अब तपाईँहरू एकपट्टि लाग्ने अनि खेल्ने, कस्तो गीत गाउनुहुन्थ्यो त्यतिखेर?
ए चलिया नाउलाइन कर्णाली सुक्यो, चलिया नाउलाइन कर्णाली सुक्यो, चलिया त नसुक्यै नारा टिम्क्या, फोलिया त नसुक्यै नारा टिम्क्या, चलिया जनकन पछाडि नफाल, चलिया जनकन पछाडि नफाल, चोलिया बिरजपति तारा टिम्क्या, फोलिया बिरजपति तारा टिम्क्या।
तपाईँ त धेरै ठाउँमा गएर केटीहरूसँग खेल्ने गीतहरू पनि गाइदिनु भएको छ। अनि सिङ्गविरेजी, तपाईँले यो विवाह गर्दाखेरि मन पराएर गर्नुभयो कि आमाबाले विवाह गरिदिए कि आफै गर्नुभयो, के कसरी गर्नुभयो नि विवाह?
नै, आफै आमाले बुवाले पनि गरे होइन, मैले आफै विवाह गरे।
मन परेर विवाह गर्नुभयो। तपाईँले एउटा विवाह गर्नुभयो कि धेरै विवाह गरेर अब कसैले छोडेर गयो, कसैलाई छोड्नुभयो कि के गर्नुभएको छ?
ए, यहाँ एउटा त त्यसै ल्याइकन छोड्या हुँ।
किन छोड्नुभयो? अनि तपाईँले मन पराएर ल्याउनु भएको छ अनि छोड्नुभयो, त्यतिखेर कानुनले तपाईँलाई समातेन?
त्यो उ थियो नि, अगाडिको कानुनै त्यस्तै त्यस्तै थियो।
हजुर।
ठ्याक्कपाडी एउटा आफ्नै मान्छेले मलाई झुक्याएर एउटा केटी छ, त्यो केटी त लिन्छ भन्दाखेरि लिन्छौँ अरे भने, ल आइज त भन्दाखेरि त्यहाँ जाँदाखेरि एउटा रात, अँध्यारो रात थियो। त्यो अँध्यारो रातमा ल एक केटी ल ल्यायो भन्दाखेरि केटी हेर्दाखेरि क्या उस्तै उस्तै
उस्तै उस्तै हुनाले राम्री मान्नुभयो?
अनि नभए अलिकता राम्री मानियो।
कुन ठाउँ, कुन जिल्ला?
ए, हाम्रै सिजा।
ए, सिजातिरै।
गाउँपालिका हो।
सिजा गाउँपालिकातिर।
अहिले त्यो गाउँ
ठ्याप्पै नभनौँ। हजुर।
त्यहीमा त्यो आफ्ना इष्टमित्रले ल एक केटी लिया हुन्छ भनेर त्यो केटी कुराकानी, त्यही केटीले उ गरे कि भन्यो कि ल मकन लिने केटो को होस्।
हजुर।
अब भन्दाखेरि त अब मैले त ए म आउँ है भन्नु त पर्यो।
हजुर।
ल म आयौँ भन्दाखेरि ल त्यो अरू कुराकानी होइन, खुरुक्कै आइसक्यो नि। आउँदाखेरि त म फन्दामा परिएँ। ऊ रहेछ, त्यो रहेछ, एकदम चोर रहेछ। चामल चोर्ने, चिनी चोर्ने, गुड चोर्ने, त्यो क्या चोर्ने, क्या चोर्ने, त्यहीको बाना नै रहेछ।
हजुर।
पछि बल्ल बल्ल एका ठाउँ एका जम्मा लागेर म बल्ल आउँथेँ। त्यस पछाडि मैले आफ्नै मन परेकी केटी मैले ल्याएँ।
अहिले कहाँबाट विवाह हुनुभएको छ?
नगरकोटबाट।
अहिले कति वर्ष भयो विवाह अरे? कति वर्षको उमेरमा विवाह हुनुभयो तपाईँले?
अब ठ्याम्मै यति वर्ष भन्ने थाहा छैन।
पहिला त 10-12 वर्षको उमेरमा विवाह हुने चलन थियो। तपाईँले कति वर्षमा गर्नुभयो होला खास चाहिँ?
मैले त्यही 18-19 वर्षमा बिहा गरेँ होला।
फेरि एउटा गीत सुन्ने बेला भएको छ, अब एउटा गीत गाउनुहोस् न।
ए ताले ठोलो ए राराई संसारै घम्या त पन्या। ए ताले ठोलो ए राराई संसारै घम्या त पन्या। हे सम्झ्याकी बेला।
तपाईँले थुप्रै थुप्रै गीत गाइदिनु भएको छ। अब लास्टतिर यो पाटनतिर तपाईँ भेडा बाख्रा चराउन जानुहुन्छ, त्यतातिर पनि कहिलेकाहीँ गीत गाउन मन लाग्छ होला।
पाटनमा हजुर यस्तो छ कि है रमाइलो छ। अब हरियो, रातो, सेतो, कालो, निलो हजारौँ किसिमको फुल फुलेको छ। त्यस पछाडि त्यहाँ पाटनमा काला, सेता, राता भेडा छन् टन्न।
त्यो पाटन कुन ठाउँ हो नि बाजे?
हाम्रो माथि हल्ले खर्को पनि हो, सेती खर्को पनि हो।
त्यहाँदेखि कुन कुन ठाउँ देखिन्छ सिजाको?
त्यहाँदेखि सिजाको हाम्रो पुरै हिमाल पनि देखिन्छ। माथि पल्लो कर्णका समुद्र पनि देखिन्छ।
अनि भेडातिर गएको बेला अनि पाटनतिर कहिलेकाहीँ गीत गाउन मन लागेपछि कस्तो गीत गाउनुहुन्छ नि?
एकदम दुःखको गीत गाउनुपर्छ त।
एउटा त्यस्तो गीत छ भने भन्नु न।
भनौँ। छोपाई तारै ऐ साँडो भेडी मेरा है बगालाउँदै है छोपाई तारै नै साँडो भेडी मेरा है बगालाउँदै है तोकेर आइन्छ है राँडो दुखीकन है सुकाउँदैन, दुखीकन सुक्दैन तोकेर आइन्छ है राँडो। दुखीकन सुकाइ हुन्छ त हुँदैन।
हजुर।
दुःखै हुन्छ। त्यस विषयले।
अनि अर्को केही गीत आउँछ भने अब अन्त्यतिर गाउनुहोस् एउटा गीत।
अब अरू गीत हे दरिया गाउँ पन सिजाकै राम्रो दरिया यो खेल्ने बेला हो है।
हजुर।
छुट्टिया खेल्ने बेला दरिया गाउँ पन सिजाकै राम्रो दरिया हे दरिया बाटो पन सिजा कोठै बरिया।
अहिलेसम्म समय दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। फेरि फेरि कुनै दिनमा तपाईँसँग यस्तै प्रतिभाहरू ल्याउन आउनेछौँ। आजलाई भने दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ अनि सुनिरहनु भएको छ सिङ्गविरे खत्रीको प्रतिभालाई। तपाईँ युट्युब च्यानल हेरेर कमेन्ट, सेयर, लाइक गर्न नबिर्सनुहोला।